नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज हामी भन्नुपर्दा ट्याक्कै यो सेउती बगरमा आइपुगेका छौँ। यहाँ अगाडि दुईटा ट्र्याक्टर देखिरहनु भएको छ। यतापट्टि नगर प्रहरीहरू पनि आइसक्नु भएको छ। विशेष आज चाहिँ यहाँ हामी खोलामा के को लागि आएछौँ भने यो ढुङ्गा देखिरहनु भएको छ, यो ढुङ्गा निकाल्नको लागि। विशेष यो ढुङ्गा पनि किन निकालिँदैछ भने श्रम संस्कृति पार्कको एसडिएस रक गार्डन को लागि प्रोटेक्सन वाल, अब बर्खा लागेसँगै निकै ठुलो खोला नाला बग्ने भएको कारणले एसडिएस रक गार्डन अलिकति असुरक्षित भएको कारणलाई चाहिँ त्यो सुरक्षा वाल, प्रोटेक्सन वाल उठाउनको लागि यहाँनिर बिहानै आज श्रमदाताहरूको उपस्थिति देखिरहनु भएको छ। काम सुरु, ढुङ्गा यहाँबाट चाहिँ ट्र्याक्टरमा ढुङ्गा लोड गरेर पर श्रम संस्कृति पार्क एसडिएस रक गार्डनमा लगिँदैछ। दर्शक महानुभावहरू यसरी देखिरहनु भएको छ यहाँको माहौल। यहाँनिर श्रमदाताहरू हुनुहुन्छ, टी सर्ट श्रमदाताको टी सर्टमा हुनुहुन्छ भने यतापट्टि सचेत धराने समूह उहाँहरू हुनुहुन्छ, टी सर्टमै हुनुहुन्छ। उहाँहरू पनि सचेत धराने समूहको चाहिँ निलो जर्सी छ। यस्तो छ, काम सुरु भइसकेको अवस्था। मेयर साहब पनि कम्मरमा खुकुरी, हाते माइक भिरेर आइसक्नु भएको छ। ढुङ्गा लोड गर्दै हुनुहुन्छ। नगर प्रहरीहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। निकै धेरै सङ्ख्यामा आज बिहानै यहाँ खोला, यो सेउती खोलामा श्रमदाताहरू देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ। सचेत धराने समूह पछिल्लो समय धरान यस्तो ठाउँ हो जहाँ चाहिँ प्रत्येक दिन श्रम भइरहेको छ। श्रमबाट विभिन्न कामहरू, विभिन्न योजनाहरू भइरहेको तपाईँहरूलाई प्रत्यक्ष मेरो भिडियो मार्फत देखाउँदै आइरहेको छु। दर्शक महानुभावहरू, एकैछिनमा एक ट्र्याक्टर।
जोडेर मात्रै हुँदैन, जोगाउनु पनि पर्यो नि हैन।
पहिलो हो, पहिलो
पहिलो लाइभमा पहिलो लाइभमा दर्शकहरू धेरै हुनुहुँदो रहेछ है।
सरको फेरि
यसरी अहिले चाहिँ
त्यो उकालोमा कति तान्न सक्छ है भाइ?
यो चाहिँ
त्यो पर उकालोमा तान्न सक्ने तान्नुहोस् है ल, तान्न सक्छ होला नि होइन? ठ्याक्क लाने माथि त्यो
ढुङ्गा कलेक्सन गर्नु आएको छौँ।
ए भनेपछि यो तपाईँहरूको यो माथि एसडिएस रक गार्डन र मुना को लागि चाहिँ त्यहाँ तल खोला अब त्यो बाढी आउँदैछ।
रक गार्डन र मुना नर्सरी। अब बाढीले आउँदैछ, आउने सिजन छ, त्यही भएर हामीले चाहिँ अब त्यसलाई चाहिँ रोक्नको लागि यो ढुङ्गा कलेक्सन गर्नु आएको, विशेष गरी मेयर साहबको आह्वानमा।
हजुर। ए मेयर साहबको
र यो चाहिँ एसडिएस रक गार्डन र रक गार्डनको
मुनिको त्यो के अरे सर्दु खोलालाई प्रोटेक्ट गर्नका लागि।
त्यहाँनिर ग्याब्लिङ हाल्ने र मुना रेस्टुरेन्टमा हाल्ने भनेर हामी गर्दैछौँ।
ए हजुर हजुर, त्यही हो।
खास चाहिँ त्यही हो।
ल दाइ, धेरै धेरै धन्यवाद दाइ।
त्यो भरियो होला हौ, त्यो त भरियो होला, त्यो भरियो होला।
र
त्यो भऱ्यो अरे ल, अब दर्शकहरूले म पनि छुइँको लागि।
पर उकालोमा तान्न सक्ने गरी मात्रै है, फेरि पर तान्न सकेन बर्बाद हुन्छ। फेरि त्यहाँ खेल्न जानु पर्यो भने त बर्बाद भयो।
निकै धेरै हुनुहुन्छ हाम्रो सचेत धरानी समूहका मेम्बरहरू पनि, उहाँहरू पनि आउनु भएको छ। विशेष उहाँहरूकै गार्डनको लागि चाहिँ प्रोटेक्सन वाल उठाउनलाई यो ढुङ्गा कलेक्ट गरिरहेको।
यहाँ पनि भरिन आँटिसकेको छ, यो भरिन।
ओहो ल, ढुङ्गा लाँदा लाँदै यस्तो भएको छ दर्शक महानुभावहरू। यो चाहिँ ठ्याक्कै
हेर्नु।
ओभरलोड भन्दा पनि बाटै अप्ठ्यारो छ नि त यो त। हेर्नु, यस्तो बाटो अप्ठ्यारोमा नि पल्टिहाल्छ नि। ओ यो पनि आउँदैछ, पल्टेला नि। ओहो ल, यो त के भयो हौ यस्तो? यो चाहिँ बाटै अप्ठ्यारो छ नि त, पल्ट्यो। पछाडिको ढकन मात्रै फर्लक्क पल्टेछ क्या फेरि। अब यो कसरी उठाउने हो? यसरी ट्र्याक्टर पल्टेको अवस्था। ल श्रमदान। ओहो ल, ओहो।
लोड गर्न सुरु गरिसक्नु भएको छ। यो चाहिँ डिसब्यालेन्स भएर यो बाटो निकै अप्ठ्यारो भएको कारणले चाहिँ ट्र्याक्टरको पछाडिको यो ढक्कन चाहिँ पल्टेको अवस्था देखिरहनु भएको थियो। मैले भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। आज बिहानको श्रमदान स्थल यो सेउती बगर हो। सेउती बगरको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले दर्शक महानुभावहरू।
बिस्तारै बिस्तारै।
दुईटा ट्र्याक्टरमा लोड हुँदैछ, एउटा लोड भइसकेर अगाडि बढिसकेको ट्र्याक्टर चाहिँ पछाडिको ढक्कन पल्टेको अवस्था फेरि लोड गर्दै हुनुहुन्छ। यो रक गार्डनलाई प्रोटेक्सन वालको लागि ढुङ्गा यहाँबाट लगिँदैछ है, देख्न सक्नुहुँदैछ।
पछाडि होइन, अगाडि लाउनु पर्छ लोड, अलिक अगाडि लोड अगाडि लाउनु पर्छ क्या, अगाडि चाहिँ, पछाडि नलगाउनु, अगाडि लाउनु, अगाडि अगाडि चाहिँ लोड लाउनु पर्छ क्या, अगाडि लाउनु पर्छ क्या, अगाडि।
म्याक्स सर, बिहानै श्रमदान, ओहो रमाइलो
हजुर सम्झना रमाइलो। आहा, आज मर्निङ वाक गइएन कि कति आनन्द लाग्यो। सधैँ सधैँ यस्तो आनन्द गर्नु भए कस्तो हुन्थ्यो भने है, गफै अलिक गरेको त हो।
है। तर यो सेउतीको ढुङ्गा चाहिँ श्रम संस्कृति पार्क लगिँदैछ।
हजुर हजुर। ए अब त्यत्रो दुःख गरेर होइन, हाम्रो चाहिँ सचेत धरानी साथीहरूले बनाउनु भएको छ त्यति राम्रो रक गार्डन। त्यही नै मुना नर्सरी छ, जो चाहिँ हामीले बर्खाको समयमा कति अरूलाई माग्न जाने, आफै उत्पादन गरेर बन्दै गरेको नर्सरी, ती ठाउँहरूलाई जोगाउनको लागि, बर्खाको चाहिँ बाढी जोगाउनको लागि ग्याबिङ वालको लागि चाहिँ तान्दैछौँ भने जे होस् अब रमाइलो हुन्छ। सबैको चाहना के थियो भने साथी कम्प्लेन के आउँछ कमेन्टमा, त्यो यस्तो बनायो खोलाकोमा, त्यो रकले त्यस्तो बनायो, त्यसलाई यस्तो बनायो, यो त खतरा छ भन्थ्यो कि। तर त्यसको लागि पनि केही व्यवस्था हुँदैछ। अब हिजो आराधरण पछाडिको लागि केही व्यवस्थित गऱ्यौँ, अब रक गार्डन अनि मुना नर्सरी होइन हुँदैछ,
भनेपछि अब धरानमा चाहिँ आफैले उत्पादन गरेर नर्सरी त त्यहाँ उत्पादन हुन थाल्यो नि त।
हुन थाल्यो।
हामीले योभन्दा अगाडि त कहाँ कहाँ हारगुहार गरेको हो, तर अब चाहिँ त्यहीँ उत्पादन हुन्छ,
आफै उत्पादन हुन्छ, तर पर्याप्त चाहिँ होइन, तर सुरुवात हो, सुरुवात आफैबाट हुनुपर्छ नि।
सुरुवात हो नि त।
सुरुवात
भनेपछि विशेष चाहिँ आज यो नर्सरी, मुना नर्सरी र रक गार्डनको प्रोटेक्सनको लागि हाम्रो ढुङ्गा जाँदैछ आज होइन?
रक गार्डन एकदम त्यहाँ चाहिँ सचेत भएर लगाउनु पर्ने हुन्छ त्यो प्रोटेक्सन, किनभने दुईपट्टिको छ नि त, त्यो दुईवटा दोभान जस्तो हुन्छ माथिबाट आएकोले पनि होइन।
हो,
त्यसो विशेष अनुभवी युवा नै चाहिन्छ जस्तो लाग्छ मलाई
त्यसको लागि चाहिँ भनेपछि त्यो त दुईतिरै प्रोटेक्ट गर्नु पर्यो, दुईतिरै तार जाली लाउनु पर्यो होइन?
दुईतिरै गर्नुपर्छ, तार धेरै चाहिन्छ।
ढुङ्गा त धेरै चाहियो नि त।
तर अब हेरौँ, हामी जनसङ्ख्या धेरै छौँ नि त, यत्रोले टिपेको ढुङ्गा कति आज टिप्छौँ, पुगेन भोलि टिप्छौँ है,
हो हो, भन अब यो एउटा ट्र्याक्टर लगभग लगभग तपाईँको 5 मिनट पनि नलाग्ने रहेछ, यत्रोजनाले भर्नलाई होइन?
भरिनको लागि
5 मिनट पनि लागेन, 2 मिनटमा गार्लाम गोर्लुम।
लागेन। फेरि कम्पिटिसन भयो क्या, त्यो मेयरको भन्दा छिटो भरौँ भन्ने तल्लो त एकछिन भरिगयो नि। जहिले मेयर जित्ने, यसो चाहिँ मेयरलाई जित्ने भनेर भरेको पल्टी भयो।
पल्टेको हो नि। तर श्रमदाताहरू निकै हुनुहुन्थ्यो, एकै मजाले पल्टाइ पनि दिनु, फर्काइ
होइन फेरि त्यो पल्टेकोलाई पनि जुरुक्कै उठाइहाल्नु भयो
फेरि एउटा राम्रो पक्ष के रहेछ भने पल्टिँदै गर्दा डाला पल्टिँदै गर्दा के असर नपर्ने रहेछ कि त्यो त ट्र्याक्टर हो
जुरुक्कै उठाउनु भयो।
ट्र्याक्टरको हो, घुम्छ नि त ट्र्याक्टरको त त्यो घुम्ने हुन्छ नि त, डाले त फाल्टै घुम्छ नि त ऊ, त्यसले गर्दाखेरि ऊ त्यो घुमे पनि ऊ उसको बडी चाहिँ स्टिल नै हुन्छ।
रहेछ। मैले पहिले चाहिँ थाहा अनुभव पनि भयो, घुम्ने रहेछ, त्यो रहेछ, त्यसले गर्दाखेरि चिल हुँदो रहेछ।
वास्तवमा आज श्रमदाताहरूको पावर चाहिँ देख्न पनि पाइयो क्या।
अनि 5 मिनट
एउटा
पल्टेको
नपुगिकन एउटा ट्र्याक्टर भर्नु है, लडेको ट्र्याक्टर उठाउनु है, फेरि भर्नु गइसक्यो।
ट्र्याक्टर भर्नु, त्यसपछि उठाउनु, फेरि भरेर गइसक्यो।
गइसक्यो, जाँदैछ त्यहाँ।
यस्तो खतरा कि यस्तो
5-7 मिनटमा यति सबै भइसकेको, भरियो पनि पल्ट्यो पनि, फेरि फर्काएर फेरि भरेर गइसक्यो।
फेरि गइसक्यो।
होइन अरू बेला चाहिँ के हुन्थ्यो भने अब ट्र्याक्टर पल्ट्यो अथवा के हो भने जेसिबी बोलाउनु पर्ने स्थिति थियो, जनशक्ति हुँदैन।
अब अर्कोको लागि रेडी गर्नु फेरि अब जनशक्ति हुँदैन थियो नि त, आज जनशक्ति
तर जनशक्ति भयो भने त मेरो विचारमा त त्यो ट्र्याक्टरको डाला पनि मजाले नाम्रो सबैले तान्यो भने त पुग्ने रहेछ त होइन।
हुने रहेछ। त्यो चाहिँ आजको अनुभव भयो, आज देखियो कि।
आज देखियो नि त जुरुकै उठायो त त्यो डाला नि होइन। ल धेरै धेरै धन्यवाद।
हुन्छ ल दर्शक महानुभावहरू, यो देखिसक्नु भएको छ। आज चाहिँ विशेष गरी यो सचेत धरानी समूहको रक गार्डन र नर्सरीलाई यहाँ जोगाउनको लागि चाहिँ यो ठाउँ सेउती बगरबाट ढुङ्गा लाने कार्य भइरहेको छ। यहाँनिर श्रमदान भइरहेको छ आज चाहिँ विशेष गरी देखिरहनु भएको छ। यतापट्टि उहाँहरू चाहिँ सचेत धरानी समूह, उहाँहरूले टी सर्ट लाउनु भएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ जोडिनु भएको छ भने अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।